14 वर्षमा 15 1.5 महिना दुध दुहो छैन, 9 महिना लगातार। अहिले 7 वर्ष भयो दुहोको दोइ छु। जन्मेको बाछी त 5 बेत अहिले बिहा छ,
यसले पाएको बाछी
पाएको बाछी 5 बेत बेइसक्यो।
सोझो रहेछ त, चलाउनु पनि तपाईँलाई अप्ठ्यारो पनि केही मान्दो रहन्छ मान्छे आए पनि।
केही मान्दैन। मेरो पाइलो यो कहीँबाट आएर जुत्तो बजे गराउँछ। अब कसैले अन्त तपाईँहरू जस्तै आएर अन्त लहरी यहीँ खिच्न लगाए शान्ति लानिहाल्यो हेर्नुहोस् कि। अनि अरूले यहाँ आएको भन्छन् आँखो छैन यस्तो किन लान्छन् त कसैलाई लै। आँखो त अब यो मासु पला हो।
ए आँखामा मासु पलाएको के भएको रहेछ त्यो चाहिँ?
अब यहाँ भगवान्को कृपा यस्तो भयो, अब माथिबाट झरो पलायो ढाको।
नमस्कार, मेरो नाम हो भुवन भूषाल। यति बेला म गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 हुँगा झेर्दीमा आएको छु। यहाँ आएर यो गोठमा बस्दा तपाईँहरूलाई के चाहिँ होला भन्ने लागेको होला। यहाँ एउटा गाई छ, गाईले दुध दिन लागेको लगातार 7 वर्ष भयो। कुनै एउटा गाईले 7 वर्षसम्म लगातार दुध दिएको कुरा सुन्दा आश्चर्य लाग्यो र के रहेछ भनेर बुझ्नका लागि हामी आएका छौँ। उहाँ बुवा टिकाराम नेउपानेले स्याहार सुसार गर्नुभएको यो गाई उहाँले पाल्न थाल्नु भएकै 14 वर्ष भइसकेको छ। यहाँ आएर यो गाई दुई पटक मात्रै ब्यायो, एकपटक ब्याएको पछाडि फेरि यो गाई भयो र फेरि ब्यायो, त्यस पछाडि 7 वर्ष भयो लगातार दुध दिइराखेको छ। आश्चर्यको कुरा के छ भने पछिल्लो पटक यसले पाएको बाछी 5 पटक भएर 5 पटक ब्याइसकेको छ, तर यो गाईले भने लगातार यत्रो वर्षसम्म दुध दिइराखेको छ। कसरी सम्भव छ त यो कुरा? हामी बुवासँग कुराकानी गरेका छौँ र यो भिडियो तपाईँका लागि। नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छ नि।
तपाईँको नाम चाहिँ?
मेरो टिकाराम नेउपाने,
टिकाराम सर। यो ठ्याक्कै ठाउँलाई के भन्छ?
यो छत्रकोट 1 झेर्दी,
ए छत्रकोट गाउँपालिकाको 1 नम्बर वडा पर्छ यो।
1 नम्बर वडा झेर्दी।
ए अनि हामीले सुनेको तपाईँले पाल्नुभएको यो गाईले 7 वर्षदेखि लगातार दुध दिएको छ भन्ने सुनियो।
यो गाई ल्याएको मैले बनबाबादेखि खर्जेङ आएको, खर्जेङदेखि ल्याएको यहाँ 30,000मा। अहिले 14 वर्ष भयो मैले ल्याएको।
तपाईँले ल्याउनु भएको?
14 वर्षमा तपाईँको मैले यो गाईबाट नदोएको रिकर्ड एक बेत ब्याउँदाखेरि 1 महिना, दोस्रो बेत ब्याउँदाखेरि 15 दिन। 14 वर्षमा 15 1.5 महिना दुध दुहो छैन, 9 महिना लगातार। अहिले 7 वर्ष भयो दुहोको दोइ छु।
यो बिहाको चाहिँ यो लास्ट टाइम बिहाएको 7 वर्ष भयो।
7 वर्ष भयो,
बाच्छा बाच्छी के छ त अनि अहिले?
केही जो छैन 7 वर्ष नि। यसको यो जन्मेको बाछी त 5 बेत अहिले बिहा छ,
यसले पाएको बाछी
पाएको बाछी 5 बेत बेइसक्यो,
यो अहिलेसम्म भएको छैन।
भएको छैन, बिहा छैन।
अहिले कति दुध दिन्छ यसले?
अहिले त त्यही हो, अब 2 लिटर दिन्छ ट्याममा,
भनेको दिनको 4 लिटर दियो।
4 लिटर दिन्छ।
अनि के तपाईँ अब यो गाईलाई त्यो बिजी लाउने नखोजेर हो कि नलाइदिनु भएर हो कि यस्तो?
होइन, बिजी त यो खोज्न त महिनामा महिना महिना खोज्थ्यो, अब बिजी लाइयो, गोरु पनि लाइयो, तर यसको पाठेघर बिग्रो, पाठेघर फुल्लियो भनौ, भनिसकेपछि रहेन। अहिले लास्ट अहिले पाठेघर सही छ भनेर बिजी लगाएका 2 महिना भए। अब के गर्ने हो त्यो भगवान्ले जानुन्।
कति वर्षको भयो त यो गाई?
यो गाई लगभग 17 वर्षको भयो,
तपाईँले ल्याउँदाखेरि 3 वर्षको भएको थियो।
3 वर्षको ल्याएको, पहिलेटो ल्याएको,
भनेको यो गाई अहिलेसम्म 17 वर्षमा 3 पटक मात्रै ब्यायो।
3 पटक ब्यायो।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
म अहिले 61 वर्षको।
तपाईँ सानैदेखि सायद अब गाउँमा जन्मे हुर्केको मान्छे, पशुपालनको काम त सानैदेखि गरिराख्नु भएको छ।
सबै थाहा छ, पहिल्यैबाट गरेको थिएन।
यस्तो अनुभव थियो अहिलेसम्म? कति समयसम्म गाईले भैँसीले दुध दिएको जान्नु भएको छ अरूले यो बाहेक?
यहाँ त त्यही 18 महिना 20 महिना दिन्थ्यो भैँसीले। अब गाईको त पहिला रिकर्ड ल्याएको गाई चाहिँ यही हो मेरो, यही ल्याएको। भैँसी पनि थियो, भैँसीको अब दुईवटा पाल्न सकिएन, बेचियो। यति एउटा गाई छ। अहिले 7 वर्ष भयो यही गाईमा जति बसेर छु यसैले दिएको खाएको छु।
अहिलेसम्म तपाईँलाई गाईले यत्रो समय दुध दिन्छ बाहिर भन्ने थाहा थियो कि यो?
खै अब त्यो त थाहा भएन, मैले कहीँ परिचय पनि गरेको थिइनँ आज अहिलेसम्म। हजुरहरू आउनु, यति नै थाहा छ।
अब यो गाई ब्याएन भने पनि अब कति वर्षसम्म देला जस्तो लाग्छ अहिले चाहिँ?
खै अब भगवान्ले जानुन्, अब चाक्रीले दियो छ कि दिने भएर दियो छ मैले जान्दिनँ है। चाक्री एकदम 10 लिटर दुधको चाक्री छ, दिँदा 2 लिटर दिए पनि सहन परेको छ।
गाईलाई त हामी साक्षात देवी पनि मान्छौँ। यो चाहिँ के भन्नुहुन्छ तपाईँ, यो भगवान्को सत्कृपा हो कि नब्याएका कारण गाईले दिइराखेको छ भन्ने यो सामान्य रूपमा लिनुभएको छ तपाईँ?
अब त्यो त नभ्याएको कारण त अब त्यो चाक्रीले दियो छ। सबैभन्दा ठुलो त चाक्री नभए त हामी पनि खान नपाए त हामी पनि बाँच्दैनौँ।
मेहनत गरेका कारण।
मिहिनेतले दिएको छ। यो मिहिनेत बाहिर जाने यिनीहरूले दिन्न कि यहाँ त 10-8 वर्ष दिन्छ कि चाहिँ मान्छु कि र अब त्यसैले जानुहोस्,
सोझो रहेछ त चलाउनु पनि, तपाईँलाई अप्ठ्यारो पनि केही मान्दो रहन्छ मान्छे आए पनि।
केही मान्दैन। मेरो पाइलो यो कहीँबाट आएर जुत्तो बजे गराउँछ।
कसैले यस्तो राम्रो गाई रहेछ म लान्छु भन्यो भने बेच्नुहुन्छ?
अब कसैले अब तपाईँहरू जस्तै आएर अन्त लहरी खिच्न लगाए शान्ति लानिहाल्यो हेर्नुहोस् कि। अनि अरूले यहाँ कतिले भन्छन् आँखो छैन यस्तो किन लान्छन् त, कसैलाई लैजाओस् भन्दिनँ।
आँखो भन्नाले के भएको छ आँखो?
आँखो त अब यो मासु पला हो।
ए आँखामा मासु पलाएको के भएको रहेछ त्यो चाहिँ?
अब यहाँ भगवान्को कृपा यस्तो भयो, अब माथिबाट झरो पलायो ढाको।
के खुवाउनुहुन्छ त्यसलाई अनि?
यसलाई त मकैको दाना खुवाइन्छ,
ए यो
चापट मकैको दाना।
पहिला तराईमा जन्मेको गाई हो यो चाहिँ। त्यति बेला गाई गाउँतिर खासै हाम्रोतिर जर्सी गाई ल्याउने चलन बल्ल सुरु भएको थिएन।
थिएन पहिला, थिएन, मैले पहिल्यै चानस ल्याएको। 14 वर्ष पहिलाको त एउटा जुगै सम्झन पऱ्यो, त्यति बेला ल्याएको गाई हो। यसले त कति खुवायो भनौँ भने अब चाक्रीले खुवाछ, हामी पनि खान नपाए मर्छौँ, यसलाई पनि खान दिएर मात्र दियो छ। यस्तै छ,
जस तपाईँलाई चाहिँ आनन्द आइरहेको छ यो कुराले।
आनन्द आइरहेछ। नआएर के गर्ने, गर्नै पर्यो, खानै पर्यो, बाँच्नै हो।
यो भनेको तपाईँलाई चाहिँ आश्चर्य लाग्दो विषय हो कि यत्रो वर्षदेखि कसरी दियो भन्ने चाहिँ लाग्यो तपाईँलाई?
होइन कसरी त अब आश्चर्य त आश्चर्य हो। अब यहाँ छिमेकले भन्छन् तेरो भ्याउनु पनि पर्दैन, दुध दिएको दैछ, हामीले सालानी 50-60 हजारका किन्छौँ, तँलाई किन्न पनि पर्दैन, दुहोको दैछस् खाएको खाइछस् भन्छन्। तर त्यस्तै नै भएकै पनि छ।
ए ल दिनुहोस्।
अब डोको हेर। बच्चाले त्यो भने फेरि पलायो।
म ढाड हिएको मान्छे अब नुइ पर्नु कर्मले यस्तै हेराएको छ। यो गाई यसरी दोहोछु, तपाईँहरूले चाहिँ यसको पनि केही न केही यो माता पाले मापति केही न केही गराइदिनु होला। अब के भनौँ खै,
के हो यो माता पाले मापति भने चाहिँ?
मातै त भयो के र,
त्यो भने चाहिँ के नि अनि?
गाई त गाई माता, हामी पनि अब यस्तो बुढाखाडा मान्छे होइन, पालेका छौँ, दुध त खाछौँ, हाम्रा स्वादले हो। तर यो दियो पालिन्न के, आफ्नो स्वादले पाल्ने हो।
भनेको अहिले बल्ल 5 बज्न आँटेको छ, सबेरै दिँदो रहेछ त समयमै। बिहान कति बजी दिनुभएको?
बिहान त म उठ्न सक्दिनँ, म उठ्दाखेरि 7, 7:30 हुन्छ, दुहुँदाखेरि 8 बजे 8:30मा मात्र दुहुन्छु, म उठ्नै सक्दिनँ ढाड दुखेर।
बेलुकीमा आज हामी आएको भएर अलिक छिटो दिनुभयो कि सधैँ यति बेला?
होइन, मैले त यहाँ त 6 बजे 6:30 बजे दुहुन्थेँ।
ए अहिले चाहिँ 5 बजी दिनुभयो आज, भनेको आज अलिकति थोरै दिने भयो तपाईँ गाईले दुध।
अहिले त गाई त कहाँबाट दिउँछ, बिहान 8 बजे 8:30 बजे हो गाईले धेरै त। यो पल्टेर गए पनि मैले यहाँ उठ्टा नगरेर साट्न सक्दिनँ, यो खुट्टाबाट साट्ने हो। जसरी पनि म हिल्न सक्दिनँ, मेरो ढाड खिइएको छ।
यो उमेर भयो बुढी हुँदै गएर धेरै थन यो दुध यो थनबाट आउँछ,
ए एउटा थनबाट चाहिँ अलिक धेरै आउँछ दुध।
यसबाट धेरै आउँछ, अरूबाट थोरै हुँदै गएको छ। पहिला बराबरी थियो, अब बुढो भएपछि म पनि बुढो भएर ककरिएछु भने यो पनि ककरिँदै गयो होला।
गाईको उमेर चाहिँ कति हो बुवा, थाहा छ तपाईँलाई?
17 वर्ष भयो।
भनेको गाई चाहिँ कति उमेर, कति वर्षसम्म बाँच्छ?
गाई 22 वर्षसम्म बाँच्दो रहेछ।
ए भनेको त अब यो बुढो नै भयो।
होइन, 22 वर्षमा हाम्रो एउटा गोरु मऱ्यो। 22 वर्षसम्म त्यसलाई चाहिँ मैले ट्याक्कै 21 वर्ष त्यसलाई जोतेरै मऱ्यो।
ए पहिला गोरु पनि पाल्नु भएको तपाईँ?
पालेको हो।
ए अनि छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ नि?
छोराछोरी त एउटा बम्बई छ, बुहारी यता मधेसतिर छ, एउटा यहीँ फर्म खोलेर बसेको छ।
कृषि फर्म?
कृषि फर्ममा अब आफू डाक्टर हो पशुको।
के के पाल्नु भएको छ नि कृषि फर्ममा?
अहिले कुखुरा छन्, 1000 कुखुरा छन्, बोका छन् 8-10 वटा, त्यही छ।
ए बोयर जातका बाख्रा पनि पाल्नु भएको रहेछ यहाँ तपाईँको गोठमै पनि।
पालेको छ।
पहिलेदेखि बाख्रा पनि पाल्नु भएको थियो?
ल दुध यही हो। अहिले अब 5 बजे दुहुँदा
ए ल, कति दियो त तपाईँको अनुमान चाहिँ कति छ यसमा दुध भनेको?
यसमा त 1.5 लिटर होला।
1.5 लिटर छ भनेको। ल गजब। अब यो दुध तताएर खाने होइन त?
ल
ल
खाने भन्दा त के काम छ र, खाने हो।
हजुर।